नमस्ते, म रमेश बुढा यहाँको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ अनि चिसो चाहिँ यो ठाउँमा एकदमै धेरै छ। म चाहिँ आज रोल्पा बागमारादेखि आजको यो भिडियो चाहिँ म स्टार्ट गरिरहेको छु। हिजो चाहिँ हामीहरू यहाँ आइपुगेका थियौँ। मेरो श्रीमतीलाई यहाँ छोड्न आएको थिएँ अनि पारी त्यहाँ चाहिँ बागमारा बजार छ। यहाँ चाहिँ हेर्नुहोस् वरपर। साँझको भिडियो चाहिँ म बनाउनु पाइनँ कुनै कारणवशले चाहिँ। अहिले चाहिँ म दाङको तर्फ चाहिँ यात्रा गर्दैछु। बाटोमा के कस्तो हुन्छ ती कुराहरू त मैले यहाँहरूलाई देखाइसकेको छु, तर थुप्रै कुराहरू अरू म यहाँहरूलाई आजको भिडियोमा पनि देखाउनेछु। बनिरहनु होला मसँग। आजको भिडियो चाहिँ म दाङसम्म गएर नि यो भिडियोको अन्त गर्नेछु। के कस्तो हुन्छ बाटोमा अनि आजको दिन के कस्तो हुनेछ ती सबै कुराहरू म यहाँहरूलाई सबै बताउने नै छु। र यहाँ चाहिँ मेरो बुढी अनि यता चाहिँ मेरो बाबु छ। यिनीहरूलाई चाहिँ म छोडेर जाँदैछु यहाँबाट चाहिँ। बच्चा र बुढीलाई चाहिँ छोडेर आइसकेको छु। बस चाहिँ 7 बजी जान्छ भनेर भन्नुभएको थियो। अब हेरौँ के कस्तो हुन्छ। यहाँ माथि पनि सानो बजार छ अनि यता पनि एउटा बजार छ। यो चाहिँ बस चाहिँ त्यहाँबाट लाग्छ। हेरौँ, यसै त धेरै बसहरू जाने गर्छ यो ठाउँबाट, तर म चाहिँ छिटै घोराइ पुग्नु पर्नेछ। त्यही भएर म चाहिँ अहिले 7 बजी बसमा जाने प्लानले चाहिँ आएको छु। 7 चाहिँ बजिसकेको छ, बस रोकिएको छ छैन, त्यो चाहिँ हेर्नु बाँकी छ। हेरौँ के कस्तो रहन्छ। यहाँबाट इन्डियासम्मको के कस्तो हुन्छ सबै यहाँहरूलाई भन्नेछु। चाहिँ गोराइसम्मको लागि जिपको टिकट पनि काटिसकेको छु। बसमा नगएर म जिपमा जानेछु, तर बस चाहिँ उताबाट आइसकेको छ। मैले चाहिँ यो गोराइसम्मको 800 रुपियाँको टिकट चाहिँ जिपको काट्नु भएको छ उहाँले चाहिँ। ठिकै छ। जिपको यात्रा के कस्तो रहनेछ म यहाँहरूलाई कन्टिन्यू देखाउनेछु। यो चाहिँ हामीहरू हिजो आएको बस आज फर्केर फेरि जान लाग्छ। यो चाहिँ बागमारा बजार अनि यता पछाडि पनि हल्का बजारहरू दोकानहरू छ अनि यता पनि टन्नै छ बजार चाहिँ। यो चाहिँ यहाँ यातायातको टिकट काउन्टर यहाँ छ नै छ। मैले चाहिँ यहाँ टिकट काटिसकेको छु, देखाउँछु म यहाँहरूलाई। यहाँ चाहिँ हेर्नु सुन्तला लटरमा लागेको छ। हामीहरू उतातिर चाहिँ स्याउहरू यहाँहरूलाई देखाउने गर्छौँ। यहाँ हेर्नु सुन्तला चाहिँ लटरमा लागेको छ। आजभोलि चाहिँ सुन्तलाको चाहिँ सिजन छ। यतातिर चाहिँ अटो अनि गाडी चाहिँ यतातिर लागेको छ। यो ठाउँमा पनि चिसो चाहिँ एकदमै धेरै छ। त्यसको हल्का प्रमाण म यहाँबाट देखाउँदैछु। यो बाइकमा हेर्नुहोस्, यसरी यसमा हेर्नुहोस्, यो जमेको छ। यो चाहिँ यस्तै छ। यहाँ चाहिँ यो लिपाक जानलाई चाहिँ गाडी प्याक भइरहेको छ। दाङ जानलाई चाहिँ बस अगाडि लागिसकेको छ। यो चाहिँ 7 बजी हिँड्ने बस हो, तर अहिले चाहिँ 7:25 भइसकेको छ। यो चाहिँ यतै छ। यतातिर चाहिँ टाइम टेबलको सिस्टम चाहिँ यस्तै नै रहन्छ। यस्तै छ यो ठाउँ चाहिँ। हामीहरूको गोराइ जानलाई चाहिँ गाडी पनि आइसकेको छ। म चाहिँ यही गाडीमा बसेर नि गोराइतिर जानेछु। अगाडि के कस्तो हुनेछ म यहाँहरूलाई कन्टिन्यू जानकारी चाहिँ गराइरहनेछु। गाडीमा पनि आएर बसिसकेको छु। सिट चाहिँ हेर्नुहुन्छ भने पछाडि लास्ट सिटमा चाहिँ परेको छु। अगाडि चाहिँ गाडी प्याक हुँदैछ, सामानहरू चाहिँ उहाँले राख्दै हुनुहुन्छ अहिले चाहिँ। अब चाहिँ हामीहरू गोराइको लागि यहाँबाट हिँड्न लागिसकेका छौँ। बाटोमा के कस्तो हुन्छ म यहाँहरूलाई कन्टिन्यू गरेर देखाउनेछु। अब चाहिँ हामीहरू हामीहरू चाहिँ यतिखेर मिनाईमा आएर चाहिँ रोकिएका छौँ। यहाँ चाहिँ भात खानलाई चाहिँ हामीहरूको यो गाडी चाहिँ रोकिएको छ। गाडी चाहिँ हामीहरूको यहाँ आएर चाहिँ रोकिएको छ यो चाहिँ। अनि यहाँ चाहिँ यो मिनाई बजार हो यो चाहिँ। थुप्रै गाडीहरू चाहिँ यतातिर पनि टन्न लागेको छ यो ठाउँमा चाहिँ। एउटा सानो स्टेसन चाहिँ यो छ यहाँ खानाहरू खानको लागि चाहिँ। अनि यहाँबाट पारिबाट चाहिँ गजबको हिमालहरू देखाउँछ। यहाँ चाहिँ हेर्नुहोस्, बाख्राहरू चाहिँ थुप्रै पाल्नुहुन्छ यो ठाउँमा चाहिँ। रोल्पातिर चाहिँ यस्तै कामहरू चाहिँ टन्न गर्नुहुन्छ। बाटो चाहिँ यस्तो छ यो ठाउँमा चाहिँ। तर पारी हेर्नुहोस्, हिमाल चाहिँ एकदमै दामी देखाएको छ यो ठाउँमा। हेर्नुहोस्, कति राम्रो देखाइरहेको छ पारी चाहिँ। यहाँ तल चाहिँ स्कुल हो यो चाहिँ, बोर्डिङ स्कुल। यसमा चाहिँ अहिले मर्निङ प्रेयर चाहिँ भइरहेको छ बिहानको। यो ठाउँमा चाहिँ सरकारी स्कुलहरूको चाहिँ माघे सङ्क्रान्तिको भएर चाहिँ बिदा दिइएको छ, तर बोर्डिङ स्कुलहरूले चाहिँ पढाइले चाहिँ कन्टिन्यू राख्नु भएको छ रहेछ उहाँहरूले चाहिँ। यो सिस्टम चाहिँ मलाई राम्रो लाग्यो, पढाइले चाहिँ महत्त्व दिनुपर्छ। यो तिहारहरू, चाडबाडहरू त आउने नै गरिरहन्छ, तर पढाइले चाहिँ एकदम महत्त्व दिनुपर्छ। यतातिरको बोर्डिङ स्कुलहरूले चाहिँ यसलाई चाहिँ राम्रोसँग फलो गरेको रहेछ, यो चाहिँ एकदम मन पर्यो। हेर्नुहोस्, बिहानको मर्निङ असेम्ब्ली भइरहेको छ वहाँ चाहिँ। यस्तै छ, दामी छ यो ठाउँमा चाहिँ। अहिले चाहिँ बिहानको 10 बजेको छ, म चाहिँ खाना खाँदैन होला। तर खाना खानको लागि चाहिँ बस चाहिँ रोकिएको छ। यहाँदेखि अगाडि कन्टिन्यू यात्रा गर्नेछौँ हामी, के कस्तो रहनेछ म यहाँहरूलाई अगाडि देखाउनेछु। म चाहिँ मोमो खानको लागि चाहिँ अहिले यो होटलमा आएर चाहिँ बसेको छु। ल्याउनुहोस्। मेरो चाहिँ मोमो आइसकेको छ। मोमो चाहिँ एकदम दामी छ। अनि म चाहिँ यो मोमो खाएर चाहिँ अब कन्टिन्यू अगाडि हामी चाहिँ यात्रा गर्नेछौँ। भेट्छु म यहाँलाई केही छिनमा। हामीहरू चाहिँ यो दबनको डाँडामा छौँ। यहाँहरूलाई म हल्का यहाँबाट पनि हल्का भ्यूहरू देखाइदिउँ भनेर म केही क्याप्चर गर्दैछु। यो हेर्नुहोस्, पारितिर चाहिँ एकदमै रमाइलो छ यो। अनि यता हेर्नुहोस् माथितिर यो घाँसहरू हो कि के हो यो, एकदमै यस्तो खालको अनि मजाको बसेको छ माथितिर। हेर्नुहोस्, यो तलबाट चाहिँ बस आउने मेन रोड चाहिँ एकदमै पिच भएको छ यो चाहिँ। यो चाहिँ दबन डाँडामा चाहिँ छ। अब होलेरी चाहिँ तल केही बेरमा चाहिँ छ, यसो रेस्ट हुनको लागि चाहिँ गाडीहरू रोकेको थियो। त्यही भएर चाहिँ म यहाँ आएर हल्का यहाँहरूलाई देखाइदिउँ भनेर चाहिँ देखाउँदैछु। एकदम हेर्नुहोस् पछाडि गजब छ ठाउँ चाहिँ, एकदम रमाइलो ठाउँ छ। चिसो चाहिँ बढी छ यो ठाउँमा चाहिँ, एकदमै डाँडामा छ माथि। राम्रो छ ठाउँ चाहिँ। अहिले होलेरी आउन अझ केही समय लाग्छ, अब तलै छ होलेरी, त्यसपछि म घोराइ पुग्नेछु। घोराइमा केही कामहरू छ मेरो चाहिँ। ठिकै छ। गुराँसहरू चाहिँ आज यो चाहिँ गुराँसको पुरै बुट्टाहरू छन् यहाँ माथि चाहिँ। यहाँ गुराँस फुल्यो भने झन् अझ दामी देखिन्छ होला। यो जम्मै गुराँसका बुट्टाहरू हुन् यिनीहरू चाहिँ। अहिले चाहिँ गुराँसहरू चाहिँ फुलेको छैन, तर त्यही पनि यत्तिकै हेर्दाखेरि पनि रमाइलो छ यो ठाउँ चाहिँ। मन चाहिँ फाइनली एकदमै खुसी हुन्छ यो ठाउँमा आउँदाखेरि चाहिँ। पटक पटक आउँदाखेरि मलाई चाहिँ लागिरहन्थ्यो यो ठाउँमा आउँ भन्ने, तर फाइनली यो वर्ष चाहिँ मलाई मौका पनि लाग्यो अनि भ्लगिङ स्टार्ट गरेको बेलामा नि यस्तो चान्सहरू हात लाग्दाखेरि चाहिँ मलाई एकदमै आफूले चाहिँ भाग्यमानी नै ठान्छु म चाहिँ। रोडहरू हेर्नुहोस्, एकदम डबल रोड, गजब रोड बनाएको छ। अटोहरू पनि मजाले हिँड्ने गर्छ यो ठाउँमा चाहिँ। गुराँसको जङ्गल चाहिँ हेर्नुहोस्, यो एकदम माथि चाहिँ गुराँसै गुराँस छ, यो पुरै गुराँसको जङ्गल छ यो चाहिँ। दामी छ ठाउँ चाहिँ। ठिकै छ, म यहाँहरूलाई अब तल केही गएर के अगाडि गएर के कस्तो हुन्छ ती सबै यहाँहरूलाई देखाउनेछु, पर्खिदिनु होला। 2:44तिर हामी चाहिँ घोराही बस पार्कमा चाहिँ अहिले आइसकेका छौँ। टाइमले नै हामी यहाँ घोराही बस पार्कमा चाहिँ आइपुगेका छौँ। हामी आएको गाडी चाहिँ यहाँ सामान झार्दैछ यहाँ चाहिँ। आज चाहिँ म दिउँसो आएको छु। घोराही बस पार्क चाहिँ हेर्नुहोस्, काउन्टर, टिकट काउन्टर चाहिँ उहाँ पारि छ। अनि टन्न यतातिर चाहिँ बसहरू टन्न लागेको छ। यतातिर पनि हेर्नुहोस्, जम्मै गाडीहरू चाहिँ यतातिर लागेको छ। बिहान 7 बजीतिर हिँडेको गाडी हो, अहिलेतिर यहाँ 2:40तिर 44तिर यहाँ पुगेको छ। अहिले चाहिँ मलाई माथि कार्यालयतिर जानुपर्नेछ। के कस्तो हुन्छ म यहाँहरूलाई अगाडि देखाउनेछु, बनिरहनु होला मसँग। घोराही बस पार्क चाहिँ दिउँसोतिर यस्तो देखिन्छ। त्यहाँनिर लागेको बस चाहिँ यता पछिको भागमा चाहिँ सुत्ने छ अनि टोयलेट बाथरुमभित्रै अट्याच भएको बस चाहिँ त्यो लागेको छ काठमाडौँको लागि। दाङ टु केटिएम लेखेको छ, काठमाडौँ जाने बस चाहिँ त्यो हो। अनि यतातिर चाहिँ थुप्रै गाडीहरू चाहिँ यतातिर टन्नै लागेको छ। ठुलो छ यो घोराही बस पार्क पनि, ठुलो छ, जताततै हेऱ्यो बसै बस लागेको छ। म चाहिँ माथि राष्ट्रिय परिचय पत्र बनाएको थिएँ, त्यो चाहिँ ल्याउनु बाँकी छ। त्यो ल्याउन चाहिँ गइरहेको छु। हेरौँ के कस्तो छ, बनेको छ कि छैन, आएको छ कि छैन। बनाएको पनि धेरै भयो। म चाहिँ उतै इन्डियामा भएको हुनाले चाहिँ ल्याउन पाएको थिइनँ। आएको छु। अहिले चाहिँ म माथि जाँदैछु कार्यालयतिर, के कस्तो हुन्छ म यहाँहरूलाई सबै कुरा देखाउँछु। म चाहिँ घोराही बस पार्कबाट अहिले माथि बजारनिर आइसकेको छु। यो हेर्नुहोस्, मलाई चाहिँ अहिले पर प्रशासनिक कार्यालयतिर जानुपर्ने छ, यतै नै हिँडिरहेको छु। अटोमा चाहिँ धेरै चार्ज लाग्ने भएको हुनाले हिँडेर नै जाउँ भन्ने हिसाबले म चाहिँ हिँड्दै गइरहेको छु। केही छैन, मसँग एउटा झोला मात्र बाँकी छ, अलि हल्कै छ, त्यही भएर म हिँडेर नै जान्छु त्यहाँसम्म। घोराही बजार चाहिँ एकदमै ठुलो छ। यसलाई चाहिँ केही क्षणमा कभर गर्न चाहिँ एकदमै असम्भव छ। र म जुन बाटो गइरहेको छु त्यो बाटोको केही हल्का फुटेजहरू यहाँको बिचमा ल्याउने कोसिस गरिरहेको छु। अहिले चाहिँ म बस पार्कदेखि धेरै माथि आइसकेको छु। म चाहिँ अगाडिनिर गइरहेको छु तपाईँहरूको। म चाहिँ अब यताको चौकबाट चाहिँ यता आइसकेको छु। एकदमै राम्रो छ यो घोराही बजार चाहिँ, त्यत्तिकै सफा पनि छ। हेर्नाले चाहिँ एकदम राम्रो छ। यसको रमाइलो ठाउँहरू घुम्नलाई चाहिँ अझ समय लाग्छ यो ठाउँमा चाहिँ। म चाहिँ आज काम तुलसीपुर गइरहेको छु। अझ प्रशासनिक कार्यालय आउनु चाहिँ अझ समय लाग्छ, अझ धेरै समय लाग्छ यो ठाउँमा चाहिँ। यतिखेर अहिले तुलसीपुर चोकनिर गइरहेको छु। त्यहाँबाट उता परबाट चाहिँ प्रशासनिक कार्यालय जानुपर्छ मलाई चाहिँ। म चाहिँ चोकनिर पनि आइसकेको छु। मलाई चाहिँ उता जानुपर्ने छ। तुलसीपुर जानलाई चाहिँ यहाँ परबाट छ सडक चाहिँ, मलाई चाहिँ उता जानुपर्ने छ। तुलसीपुर जानलाई चाहिँ उतातिर लाग्छ बसहरू चाहिँ। यतातिर चाहिँ लमही अनि उता बुटवलतिर जानलाई चाहिँ यो वाला सडक जान्छ उता साइडमै। मलाई चाहिँ उता जानुपर्ने छ। चोकबाट पनि धेरै अगाडि पनि आइसकेको छु। यो वाला एरियामा भन्नुहुन्छ भने बढी भाग चाहिँ सरकारी अफिसहरू मात्रै छ यो वाला साइडमा चाहिँ। म चाहिँ त्यही सरकारी कार्यालयतिर नै गइरहेको छु। भेट्छु म यहाँहरूलाई केही समयमा।
म चाहिँ उताबाट आइसकेँ अनि थुप्रै जान्छ उता पनि, मलाई चाहिँ उता जानुपर्नेछ। त्यही भएर म चाहिँ जिल्ला प्रशासन कार्यालय चाहिँ उतातिर छ, म उतातिर जान लागेको छु। म चाहिँ आफ्नो काम भ्याएर पनि आइसकेँ। यो चाहिँ मैले राष्ट्रिय परिचय पत्र आफ्नो लिएर चाहिँ आइसकेको छु। मेरो श्रीमतीको पनि ल्याउनु पर्ने थियो, तर यो चाहिँ आफै आउनु पर्ने रहेछ। यहाँ चाहिँ फिङ्गर प्रिन्ट म्याच गराएर नै उहाँहरूले त्यो दिनुहुने रहेछ। यो चाहिँ मलाई थाहा थिएन। म चाहिँ आफ्नो श्रीमतीको पनि लग्छु भनेर चाहिँ आएको थिएँ, तर स्वयं आफै नै आउनुपर्ने रहेछ। ठिकै छ, अहिले उनी माइतीमा छन्, आएपछि उनले पनि यो लगेर जानेछन्। अब चाहिँ म नारायणपुरतिर जानेछु। यहाँहरूलाई बाटोमा के कस्तो हुन्छ म देखाउनेछु। म चाहिँ फर्केर फेरि यो तुलसीपुर चोकनिर आइसकेको छु। नारायणपुर जानलाई चाहिँ अब बसमा बस्नलाई चाहिँ म गइरहेको छु। कामहरू चाहिँ मैले यहाँको चाहिँ भ्याइसकेँ। नारायणपुरमा केही काम छ, त्यो भ्याउनु पर्ने छ मलाई चाहिँ। म आइसकेको छु। अब चाहिँ नारायणपुर गइरहेको छु म यहाँबाट। म यहाँहरूलाई चाहिँ नारायणपुरमा गएर नि भेट्नेछु के कस्तो हुन्छ। नारायणपुर पनि आइसक्यो। नारायणपुरको बजार चाहिँ हेर्नुहुन्छ भने एकदमै ठुलो बजार छ, यो पनि लामै छ बजार। मलाई चाहिँ नारायणपुर वडा कार्यालय जानुपर्नेछ। त्यहाँ जग्गाहरूको तिर्नुपर्नेछ। अनि अहिले चाहिँ 4:17 भइसकेको छ। हेरौँ म भेटाउँछु भेटाउँदैन, कार्यालय बन्द भइसकेको छ कि, हेरौँ के कस्तो हुन्छ। बजार चाहिँ एकदम ठुलो छ यो पनि। अगाडि चाहिँ तुलसीपुर जान्छ। म चाहिँ यहाँ वडामा आएको थिएँ, वडा चाहिँ बन्द भइसकेको छ। जमिनको कर तिर्नुपर्ने थियो, त्यो बुझाउन लागि आएको थिएँ, सायद नै बन्द भइसकेको छ। सायद योतिरको टाइम भयो, सिस्टम भयो, त्यति थाहा छैन, तर भइसकेको छ। अहिले चाहिँ म 4:25मा नै यहाँ पुगेको छु, तर कार्यालय चाहिँ बन्द भइसकेको छ। नारायणपुर बजार चाहिँ हेर्नुहुन्छ भनेदेखि धेरै फैलिसकेको छ अब चाहिँ। यहाँबाट पनि अझ पर धेरै उता पनि पन्न गइसकेको रहेछ बजार चाहिँ अझ उता। यस्तै छ यो चाहिँ। म चाहिँ बजारबाट अब माथि भई जाँदैछु ठुलो बुवाको घरतिर। हल्का रात पनि पर्न लागिसकेको छ। भेट्छु यहाँहरूलाई माथि ठुलो बुवाको घरतिर गएर पनि भेट्नेछु यहाँहरूलाई। यो चाहिँ हामीहरूको जग्गा हो। धेरै जस्तो घरहरू चाहिँ उताबाट बनिसकेको छ। त्यहाँ पारिबाट गएर यसरी त्यहाँबाट लिएर अनि यो जम्मै हामीहरूको यो चाहिँ जग्गा हामीहरूको चाहिँ यो हामीहरूले चाहिँ धेरै पहिला चाहिँ किनेर राखेका थियौँ। यो ठाउँमा चाहिँ घर बनाउने एउटा सपना छ। हेरौँ कति चाँडो नै यो सपना चाहिँ पुरा हुनेछ। ड्रिम छ हामीहरूको चाहिँ, दाइ अनि मेरो चाहिँ विचार गर्दैछौँ के कस्तो हुनेछ। आमा हुनुहुन्थ्यो उतिखेर चाहिँ यो जमिन जग्गा किन्दाखेरि चाहिँ, अहिले चाहिँ आमा पनि बितेर गइसक्नुभयो, तर हामीले चाहिँ यो घर जग्गामा चाहिँ घर बनाउन सकेका छैनौँ। हेरौँ चाँडै नै हामीहरूको सपना चाहिँ छ यो घर जग्गामा चाहिँ घर बनाउने। हेरौँ के हुन्छ अगाडि चाहिँ। यहाँबाट मेन अगाडि चाहिँ त्यहाँनिर चाहिँ मेन रोड जान्छ माथि अनि तल नारायणपुरको लागि चाहिँ बजारको लागि चाहिँ। यो पनि नारायणपुरमै आउँछ भित्र चाहिँ। ठुलोहरू चाहिँ अलि माथि बस्नुहुन्छ, म चाहिँ वहाँ जाँदैछु। भेट्छु म यहाँहरूलाई केही समयपछि। यो चाहिँ जग्गा थियो अनि माथि चाहिँ गाउँमा चाहिँ खेतहरू पनि छ, तर आज चाहिँ अँध्यारो भइसक्यो। म त्यहाँ पनि जाने विचार थियो मेरो चाहिँ, अँध्यारो भइसक्यो। अहिले चाहिँ म जान भ्याउँदिनँ, भोलि मलाई बिहानै फर्केर फेरि इन्डियाको लागि जानुपर्नेछ। केही आउनेवाला समयमा फेरि म यहाँहरूलाई त्यो पनि देखाउनेछु। अहिले चाहिँ म माथि गाउँतिर जाँदैछु। हेर्नुहोस्, यो चाहिँ गाउँको बाटो हो, तर यो पनि बाटो चाहिँ एकदमै दामी भएको छ। बाटोहरू चाहिँ लाइटहरू हेर्नुहोस् ठाउँ ठाउँमा बालेको छ। दामी छ ठाउँ पनि। तल चाहिँ नारायणपुर बजार छ तल चाहिँ।
यो चाहिँ अब माथि हापुरमा पर्छ चाहिँ, यो चाहिँ बिजोरीमा पर्छ, त्यो चाहिँ नारायणपुरमा छ। यो चाहिँ बिजोरीमा आइसक्यो। अब चाहिँ हामीहरू माथि गाउँमा पनि हामीहरूको खेतहरू चाहिँ छ। हेरौँ के कस्तो हुन्छ, म यहाँहरूलाई फेरि कहिले देखाउने छु त्यो पनि। अहिले चाहिँ म माथिको ठुलो बुवाको घरतिर जाँदैछु।